यहाँ हेर्न सक्नुहुन्छ हाम्रो घरको एउटा नयाँ डिजाइन है। एकदम मलाई मन परेको डिजाइन भनेको यही डिजाइन हो। सानो परिवारको लागि चाहिँ एकदम बेस्ट छ यो डिजाइन, यो घरको डिजाइन। सानो परिवार भन्दाखेरि 3 जना 4 जना परिवारको लागि चाहिँ एकदम राम्रो डिजाइन हो। यो टोयलेट र बाथरुम सँगै राखेको छ होइन। तपाईँ हेर्न सक्नुहुन्छ यहाँको डिजाइन चिटिक्क परेको। अनि गोठ, गाईबस्तु राख्नको लागि गोठको व्यवस्था यहाँ पछाडि राखेको हुन्छ। टक्क यो यताबाट भयो होइन, यसको स्पेस यहाँ यति छ र यो पछाडिको भाग हो यो। र मेन घरको अगाडिको भाग यो भइहाल्यो होइन। अनि अर्को गोठको व्यवस्था भन्दा पनि अर्को गोठमा जाने बाटो यहाँदेखि छ। यहाँ एउटा भैँसी र गाई राख्न मिल्छ। यो यता यहाँभित्रबाट बाटो छ होइन। स्पेस भन्ने कुरा अघि मैले देखाए जस्तै हो यो घर। अब म घरभित्रको दृश्य, यो ढोका भयो, टक्क यो ढोका लगाउन पनि मिल्छ। यो ढोकाको व्यवस्थापनको लागि किनभने चाहिँ यो माथि पानी पर्दाखेरि पानीको छिट्टाहरू भित्र नजाओस् र ढोकामा लगाएको काठहरू नबिग्रियोस् भन्नको लागि यो राखिएको छ। टक्क यहाँबाट भित्र छिर्ने बित्तिकै दुईवटा कोठाहरू छ, एउटा दायाँ र एउटा बायाँ। यो माथिको सिँढी भनेको माथिल्लो तलामा जाने बाटो हो। र यताको रुम, यो रुम भयो, एउटा झ्याल भयो होइन। उज्यालो पनि राम्रोसँग आउने गर्छ। टक्क मिलाएर राख्दाखेरि एउटा बेड 4 6 4 बाई 6 को बेड राखेर टक्क एउटा कभर राख्नको लागि एरिया छ। अनि यहाँ यति ठुलो एरिया बस्छ होइन। यो माथि राख्ने भनेको यो हाम्रो बल्ली भन्छ यसलाई चाहिँ, यो बल्ली भन्छ, के भन्छ यसलाई, दादरभन्दा माथिको सपोर्टको लागि हो। टक्क मिलाएर राख्नु भएको छ अङ्कलले एकदम डिजाइनमा। यो रुम भयो, भुइँतलाको रुम हो। यो भुइँमा हामीले प्लास्टर गर्न पनि सक्छ होइन यो भुइँमा, तर त्यतिकै गाह्रो लगाएर लिपोट गर्न पनि सक्छ। यहाँदेखि निस्किने बित्तिकै यो अर्को ढोका भयो, अर्को रुमको टक्क। यहाँ पनि स्पेस त्यही हो, डिजाइन त्यही हो। अलि दुईवटा 4 बाई 6 का दुईवटा बेडहरू चाहिँ अटाउँदैन यो साइजमा, यो साइजको रुममा। तर 4 बाई 6 को बेड राखेर यो यति स्पेस बस्छ। टक्क झ्याल, उज्यालो पनि उज्यालो हुन्छ, बाहिरबाट टक्क राम्रो देखिन्छ यो। यहाँबाट निस्किने बित्तिकै यो माथिको सिँढी भयो, माथिल्लो तलामा जाने सिँढी। यो घर चाहिँ दुई तलाको घर हो। मुनिको तलामा दुईवटा रुम र माथिल्लो तलामा चाहिँ आफूले आवश्यकता अनुसार बनाउन सकिन्छ। यहाँनिर अङ्कलले यो घरमा चाहिँ माथिल्लो तलामा पनि दुईवटा रुम राख्नु भएको रहेछ। टक्क यहाँदेखि हामीले यहाँनिर बारेर फेरि दुईवटा रुम पनि राख्न सकिन्छ। एक रुम, दुईवटा रुम, 3 चारवटा रुम र यहाँनिर किचन बनाउन पनि सकिन्छ। तर यो हल राखेर, यसमा हल राखेर यहाँनिर किचनको हल राखेर अनि यहाँ दुईवटा रुम। यहाँ माथिको रुमको स्पेस पनि त्यही हो, तल जस्तै हो यो स्पेस पनि। माथि यो छतको भएको छतमा राखेको, यो माथि छतमा छत पनि देखाउँछु म तपाईँहरूलाई। यो झ्याल भयो, एउटा झ्याल, अनि यो अर्को रुम भयो। हाम्रो घरमा यति मेन जुवा के भन्छ यसलाई, धुरी भन्छ हाम्रो भाषामा होइन। ए अङ्कलले धुरीमा चाहिँ 1 2 तिनवटा राखेको रहेछ, तर खास कसैले धेरै जसोले मोटो धेरै मोटो छ भने एउटा मात्रै राख्छ होइन, यता चाहिँ अङ्कलले तिनवटा राखेको रहेछ। यो मेन यो दुईवटा चाहिँ सपोर्टको राखिराखेको हो। धेरै जसोले यता वाल लगाएको हुन्छ, वाल लगायो भने सपोर्ट राख्नु पर्दैन, यस्तो मोटो मोटो राखेको हुन्छ। त्यही भएर हाम्रो छतमा जति धेरै वेट भए पनि केही फरक पर्दैन। टक्कै यो काठले बनाएको हो है। यो तल जाँदाखेरि बच्चाहरू नलडोस्, डाइरेक्ट मान्छेहरू यताबाट नआओस् र नजाओस् भनेर सपोर्टको लागि बनाएको हो यो। चारैतिर भन्दा पनि सबै कोठाहरूमा, सबै रुमहरूमा चाहिँ उज्यालो आउँछ, झ्यालहरू राख्न मिल्छ यो डिजाइनको घरमा। यो विशेष गरेर हाम्रो गाउँघरतिर बनाउने डिजाइन हो होइन, सहरतिर त अब पुरै ढलान गरेको हुन्छ। टक्क माथिबाट झर्दाखेरि दुईवटा रुम, माथि दुईवटा रुम, यो बाहिर निस्किने ढोका, अनि यहाँबाट माथि मैले अघि छत भनेको थिएँ, हाम्रो छतको कसरी राखेको हुन्छ भन्ने कुरा। ए यो छत हो हाम्रो, यसमा जतिसुकै मान्छे गयो भने केही फरक पर्दैन। यो चिम्नी धुवाँ आउने, खाना पकाउँदाखेरि धुवाँ निस्किने भइहाल्यो होइन। यो छतको एरिया, यो माथिल्लो भाग दुई भाग, विशेष गरेर दुई भागमा छुट्याएको हुन्छ हाम्रो छतलाई। ए यो सबै ढुङ्गा हो हाम्रो, यसलाई पाट भन्छ। यो लगभग 1 इन्च बाक्लो हुन्छ होइन, धेरै ठुलो ठुल्ठुलोहरू हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यो बलियो खाले हो। यसमा एकै टाइममा हाम्रो यो छतमा चाहिँ 50 जना मान्छेहरू बसे पनि केही फरक पर्दैन।